नमस्कार, म डाक्टर रुद्र शर्मा, अधिवक्ता, एपी1 टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्ट, कानुन र लगानीमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा हामी कानुन र लगानी बीचको उचित समन्वय स्थापना गरी लगानी प्रवर्धन गर्ने र रोजगारी सिर्जना गर्ने सम्बन्धमा कुरा गर्छौँ। यो हाम्रो चौथो एपिसोड हो। आजको विषय छ ज्ञानमा आधारित अर्थतन्त्रको लागि कानुनी पुर्बाधार। ज्ञानमा आधारित अर्थतन्त्र, नलेज इकोनोमी जो भनिन्छ नि, आजकल सबैले के भन्छन् भन्दाखेरि नलेज इकोनोमी, ज्ञानमा आधारित अर्थतन्त्र, नलेज इकोनोमीमा जानुपर्छ। अब यो परम्परागत अर्थतन्त्रले हुँदैन। अब परम्परागत अर्थतन्त्रको सट्टा अब हामी नलेज इकोनोमीमा जानुपर्छ, ज्ञानमा आधारित अर्थतन्त्रमा जानुपर्छ भनेर आजकल सबैले भन्छन्। अब त्यो ज्ञानमा आधारित अर्थतन्त्रको लागि, नलेज इकोनोमीको लागि एउटा कानुनी पुर्बाधार चाहिँ के चाहिन्छ त? अथवा त्योभन्दा पहिला यो नलेज इकोनोमी भनेकै के हो भन्ने कुरामा आज हामी कुरा गर्दैछौँ। सर्वप्रथम अब यो नलेज इकोनोमी, ज्ञानमा आधारित अर्थतन्त्रको लागि आवश्यक कानुनी पुर्बाधारको कुरा गर्नुभन्दा पहिला यो ज्ञानमा आधारित अर्थतन्त्र, नलेज इकोनोमी भनेको के हो, यसबारेमा अलिकति प्रश्न पारौँ। एउटा उदाहरणबाट सुरु गरौँ। तपाईँले मोबाइल किन्नुभयो, 10,000को मोबाइल किन्नुभयो, 20,000 50,000को मोबाइल किन्नुभयो, अहिले त 1-1.5 लाखको पनि मोबाइल आउँछ। तपाईँले किनेको 20,000को मोबाइलमा तपाईँले 20,000 एउटा मोबाइललाई तिर्दै हुनुहुन्छ भने त्यो के का लागि तिर्नुभएको? त्यो मोबाइल त प्लास्टिक र मेटलले बनेको हुन्छ। त्यो मोबाइल बनाउने प्लास्टिक र मेटलको लागि त्यो 20,000 तिरेको त होइन होला तपाईँले। अथवा अझै भनौँ, तपाईँले के भन्नुहोला भन्दाखेरि त्यो मोबाइल बनाउने प्लास्टिक र मोबाइल त मोबाइल सेट मात्रै हो, वास्तवमा मोबाइल भनेको त मोबाइल सिम हो नि, त्यसको लागि तिरेको 20,000 भन्नु होला अथवा 50,000 भन्नु होला अथवा 10,000 भन्नु होला। तर त्यो मोबाइलको सिममा पनि के हुन्छ भन्दाखेरि त्यो प्लास्टिक मेटल त्यही त हुन्छ, त्यसको लागि तपाईँले 20,000 तिरे त होइन होला, 50,000 तिरे त होइन होला। वास्तवमा तपाईँले त्यो मोबाइल किन्दाखेरि तिरेको 20,000 अथवा 50,000 रुपियाँ चाहिँ के को लागि भन्दाखेरि त्यो मोबाइललाई चलाउने सूचना प्रविधिमा आधारित कुनै एउटा सूत्र हुन्छ नि, एउटा ज्ञान हुन्छ नि, एउटा नलेज हुन्छ नि, त्यसका लागि तिर्या हो है। त्यस कारणले यो हेर्दाखेरि सानो कुरा, थोरै थोरै तोल भएको तर धेरै पैसा, भोल्युममा पैसा पर्ने खालको एउटा चाहिँ नि सामानको, वस्तुको, सर्भिसको किनबेच जो हुन्छ त्यो नै एउटा नलेज बेस्ड इकोनोमी हो, एउटा ज्ञानमा आधारित अर्थतन्त्र हो। यस्तै यस्तै एक्टिभिटीहरू बढी भएपछि त्यस्तो खालको एक्टिभिटीलाई चाहिँ के भन्छ भन्दाखेरि ज्ञानमा आधारित इकोनोमी, नलेज बेस्ड इकोनोमी भन्छ। अझ भन्दाखेरि यो ज्ञानमा आधारित अर्थतन्त्र भनेको चाहिँ के भन्दाखेरि यो साइन्टिफिक डिस्कभरिजहरू र एप्लाइड रिसर्चहरूलाई के गर्ने भन्दाखेरि त्यसलाई कमर्सियलाइज गर्ने, त्यसलाई चाहिँ नि बजारीकरण गर्ने, होइन, त्यसलाई चाहिँ नि मुद्रामा परिणत गर्ने, पैसामा कन्भर्ट गर्ने, एप्लाइड रिसर्च अनि अथवा साइन्टिफिक डिस्कभरिजबाट जुन ज्ञान प्राप्त भएको हुन्छ त्यो ज्ञानलाई व्यवसायीकरण गर्ने, कमर्सियलाइज गर्ने जुन कुरा हो त्यो नै वास्तवमा के हो भन्दाखेरि एउटा नलेज बेस्ड इकोनोमी हो, नलेज बेस्ड इकोनोमीको एक्टिभिटी हो। त्यस्ता एक्टिभिटीहरू धेरै भएपछि नलेज बेस्ड इकोनोमीतिर मुलुक जान्छ, नलेज बेस्ड इकोनोमी हुन्छ। अथवा तपाईँलाई अझै उदाहरणकै रूपमा भन्ने हो भनेदेखि जस्तो अब यसमा के हुन्छ भन्दाखेरि परम्परागत अर्थतन्त्र र यो ज्ञानमा आधारित अर्थतन्त्रमा अलिकति फरक चाहिँ के हुन्छ भन्दाखेरि परम्परागत अर्थतन्त्रमा उत्पादनको लागि के चाहिन्छ? ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन र इन्टरप्राइज, यी कुराहरू चाहिन्छ उत्पादनको लागि, जो हामीले अर्थशास्त्रमा पहिलेदेखि पढ्दै आएको कुरा। तर यो नलेज बेस्ड इकोनोमीमा के चाहिन्छ भन्नुहुन्छ भने यो चाहिँ नि इन्टेलेक्ट, बुद्धिमत्ता होइन मा आधारित, आइडियामा आधारित हुन्छ।
भनेपछि परम्परागत अर्थतन्त्रमा तपाईँको प्राकृतिक स्रोत र लेबर भएपछि उत्पादन हुन्छ, उत्पादन निस्किन्छ। भनेदेखि यो नलेज बेस्ड इकोनोमीमा चाहिँ basically idea, intellect capital, intellectual capital, बौद्धिक पुँजीमा आधारित अथवा कुनै आइडियामा आधारित उत्पादन हुन्छ। त्यसमा चाहिँ नि परम्परागत अर्थतन्त्रमा जस्तो ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन ती कुराहरू अलिक गौण हुन्छ, हुन त होला नि त, अलिक गौण हुन्छ। यो परम्परागत अर्थतन्त्र र ज्ञानमा आधारित अर्थतन्त्रको फरक यही नै हो। अब यति भनिसकेपछि यो ज्ञानमा आधारित अर्थतन्त्र साइन्टिफिक डिस्कभरिज, एप्लाइड रिसर्च को एउटा उदाहरण चाहिँ भन्दा तपाईँलाई के भन्न सकिन्छ भन्दाखेरि जस्तो सेवा उद्योग पनि परम्परागत उद्योगमा अलिअलि होला, तर एउटा इन्टेलेक्चुअल क्यापिटलमा आधारित सेवा उद्योगहरू हैन, अनि त्यसपछि कन्सल्टिङ फर्महरू, बौद्धिक सम्पत्तिमा आधारित व्यवसायहरू, यी कुराहरू चाहिँ के हुन् भन्दाखेरि यो नलेज बेस्ड इकोनोमीको उदाहरणहरू हो। अब जाउँ यो नलेज बेस्ड इकोनोमी कहिलेदेखि सुरु भयो, कसरी भयो, नेपाल यसको कुन चरणमा छ, अरू देशहरूले यो नलेज बेस्ड इकोनोमी कसरी गर्दैछन्, के के गर्दैछन् भन्दाखेरि आजको दिनमा यो डेभलप कन्ट्रीहरूमा चाहिँ जस्तो अमेरिकामा जिडिपी, ग्रस डोमेस्टिक उत्पादन, ग्रस डोमेस्टिक प्रोडक्टको चाहिँ लगभग 33% चाहिँ यो नलेज बेस्ड इकोनोमीमा छ भन्ने हुन्छ। अरू डेभलप कन्ट्री पनि त्यस्तै हो, तर डेभलपिङ कन्ट्रीमा चाहिँ यसको हिस्सा अलिक कम छ। तर सुरुवात कसरी भयो त? यो नलेज बेस्ड इकोनोमी कहाँबाट आयो, कसरी सुरुवात भयो र यसको विकास कसरी हुँदैछ र यो विकास क्रममा नेपाल कहाँ छ, अब नेपालले के गर्नुपर्छ नलेज बेस्ड इकोनोमीमा जाँदाखेरि भन्ने कुरो गर्नका लागि अलिकति पहिलादेखि अलिकति फर्केर हेरौँ। यो नलेज बेस्ड इकोनोमीको सुरुवात के हुन्छ भन्दाखेरि यो औद्योगिकरणसँग सम्बन्धित छ। औद्योगिकरणलाई चाहिँ के भन्छ भने first generation of industrialization, second generation of industrialization, third generation of industrialization, fourth generation of industrialization भनेर अहिले हामी चाहिँ नि यो औद्योगिकरणलाई वर्गीकरण गर्छौँ। अब फर्स्ट जेनेरेसन अफ इन्डस्ट्रियलाइजेसनमा के भयो भन्नुहुन्छ भने यसको ल्यान्डमार्क फर्स्ट जेनेरेसन अफ इन्डस्ट्रियलाइजेसनमा के हो भन्दाखेरि यो 18औँ शताब्दीको अन्तिमतिर र 19औँ शताब्दीको सुरुतिर के हो भन्दा स्टिम इन्जिनको सुरुवात भयो र स्टिम इन्जिनको प्रयोग चाहिँ उत्पादनमा भयो। यसले उत्पादनमा व्यापक परिवर्तन ल्यायो। जस्तै त्योभन्दा पहिला मान्छेले मसलले पिठ्युमा भारी बोकेर भारी बोक्नु पर्थ्यो भनेदेखि स्टिम इन्जिनकै आविष्कार भइसकेपछि एउटा मान्छेले चाहिँ नि डेढ दुई मन बोक्थ्यो भने इन्जिनले त 10 मन 20 मन बोक्न सक्ने भयो, त्यसको गति पनि बढी हुने भयो। भनेपछि त्यो स्टिम इन्जिनको जुन आविष्कार भयो त्यसले चाहिँ उत्पादन, उद्योग भन्ने कुरामा व्यापक परिवर्तन ल्यायो। त्यसलाई हामी पहिलो पुस्ताको औद्योगिक क्रान्ति, first generation of industrial revolution, first IR को रूपमा हामी चिन्छौँ। Second generation of industrial revolution चाहिँ त्यो फर्स्ट जेनेरेसन कन्टिन्यू हुँदै जाँदाखेरि जति बेला 19औँ शताब्दीको अन्त्यतिर जब चाहिँ इलेक्ट्रिसिटीको आविष्कार भएर इलेक्ट्रिसिटीको पावर, इलेक्ट्रिक पावर चाहिँ इन्जिन उत्पादनमा प्रयोग भयो। इलेक्ट्रिक पावर इन्जिनमा प्रयोग भएपछि एउटा मास प्रोडक्सन, व्यापक उत्पादन, मान्छेलाई चाहिने भन्दा बढी उत्पादन, एउटा फ्याक्ट्री छ भने त्यसले जति पनि उत्पादन गर्न सक्ने भयो, धेरै ठुलो सङ्ख्या उत्पादन गर्न सक्ने भयो, मास प्रोडक्सन। त्यसलाई चाहिँ second generation of industrial revolution, second IR भनेर चिनिन्छ। अब यसले चाहिँ नि विश्व मानचित्रमा पनि परिवर्तन ल्यायो, विश्वको आर्थिक सामाजिक परिस्थितिमा पनि चाहिँ परिवर्तन ल्यायो। कसरी ल्यायो भन्दाखेरि उद्योग जो ब्रिटेन, बेसिकली ब्रिटेनबाट सुरु भएको उद्योगहरूले प्रशस्त उत्पादन गर्न थाले। प्रशस्त उत्पादन भएपछि बजार चाहियो, बजारको एक्सपान्सन गर्नका लागि चाहिँ नि राजनीतिक रूपमा चाहिँ अब धेरै अब यो उनीहरूको एउटा कोलोनाइजेसन अरू राज्यहरू लिने कुरा पनि भयो। त्यस कारणले गर्दाखेरि यो ब्रिटेनले चाहिँ कहिल्यै घाम नअस्ताउने गरी यसको वृद्धि पनि भयो। यो सबै यसैमा आधारित छ। Second generation of industrial revolution पछि, औद्योगिक क्रान्तिपछि नै सबै कुरा भयो। अब थर्ड जेनेरेसन इन्डस्ट्रियल रिभोल्युसन केलाई भनिन्छ भन्नुहुन्छ भने जब फर्स्ट इलेक्ट्रिक कम्प्युटरको आविष्कार भयो 1950तिर। अब फर्स्ट इलेक्ट्रिक कम्प्युटर आविष्कार भइसकेपछि त्यो इलेक्ट्रिक कम्प्युटरको प्रयोग चाहिँ उत्पादनमा भएपछि त्यसले उत्पादनको म्यानेजमेन्टलाई व्यापक परिवर्तन गरिदियो। उत्पादनलाई जुन सेकेन्ड जेनेरेसनमा जुन मास प्रोडक्सनमा भएको थियो, त्यो मास प्रोडक्सनमा भएकोलाई यसले थप मजबुत बनायो। व्यवस्थापन र एक्सपान्सन, उत्पादनको म्यानेजमेन्ट र एक्सपान्सनमा यसले थप मद्दत गर्यो। किन भन्दाखेरि इलेक्ट्रिक कम्प्युटरको युज उत्पादनमा भयो र बिस्तारै यो कहाँ गयो भन्दाखेरि डिजिटाइजेसनमा गयो। सबै कुराहरू कम्प्युटरको प्रयोग हुँदै गएपछि डिजिटाइजेसनमा गयो। यसरी थर्ड जेनेरेसन अफ इन्डस्ट्रियल रिभोल्युसनले पनि यो सेकेन्ड जेनेरेसनको इन्डस्ट्रियल रिभोल्युसनलाई अझ गति दियो है। यसलाई थर्ड आइआर भनिन्छ। अब fourth generation of industrial revolution चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि थर्ड जेनेरेसनमै डिजिटाइजेसनसम्म आइपुग्यो, अटोमिक्स अलिअलि सुरु भयो भनेदेखि यो फोर्थ जेनेरेसन अफ इन्डस्ट्रियल रिभोल्युसनमा चाहिँ यसले चाहिँ fusion of technologies, physical, digital र बायोलोजिकल तीन किसिमको यो टेक्नोलोजीहरूलाई समायोजन गर्ने, फ्युजन गर्ने र तपाईँले हामीले सोच्दै नसोचेको एउटा परिणाम निकाल्ने काम चाहिँ यो फोर्थ जेनेरेसन अफ इन्डस्ट्रियल रिभोल्युसनले गर्न थाल्यो। त्यो भएपछि के भन्नुहुन्छ भने व्यापक परिवर्तन भयो। अब यो फोर्थ जेनेरेसनमा अझ के पनि भयो भन्नुहुन्छ भने बढ्दै जाँदाखेरि एआई, आर्टिफिसियल इन्टेलिजेन्स, अनि त्यसपछि क्लाउड कम्प्युटिङ, 3D printing, अनि त्यसपछि quantum computers, advance wireless technologies, यस्ता कुराहरू पनि यो फोर्थ जेनेरेसन अफ इन्डस्ट्रियल रिभोल्युसनले ल्यायो। र यति भइसकेपछि के भन्नुहुन्छ भने यसले दुनियाँलाई चाहिँ एउटा नसोचेको एउटा चाहिँ सम्भावनामा पुर्यायो। यसलाई चाहिँ अस्थिरता भन्नुहोस् अथवा चाहिँ नि सम्भावना सम्भावनै सम्भावनाको खानीमा र चाहिँ नि आज के छ भोलि के हुन्छ, it's very unpredictable, यस्तो अवस्थामा दुनियाँलाई पुर्याइदियो फोर्थ जेनेरेसन अफ इन्डस्ट्रियल रिभोल्युसनले। यसरी दुनियाँ आज चौथो पुस्ताको औद्योगिक क्रान्तिमा छ, पाँचौँतिर पनि फड्का मार्न खोजेको कुराहरू हामी सुन्छौँ, तर generally fourth generation of industrial रिभोल्युसनमा आज दुनियाँ छ। अब यो फोर्थ जेनेरेसन अफ इन्डस्ट्रियल रिभोल्युसनमा आइपुग्दाखेरि आजको दुनियाँको इकोनोमी भनेको बेसिकल्ली यो नलेज बेस्ड इकोनोमी नै हो, ज्ञानमा आधारित अर्थतन्त्र नै हो डोमिनेन्टली। अब परम्परागत अर्थतन्त्र चाहिँ कम हुँदै गएको र नलेज बेस्ड इकोनोमी चाहिँ बढ्दै गएको यस्तो अवस्था नै छ। अब यस्तो अवस्थामा अब नेपाल चाहिँ कहाँ पुग्यो त? नेपालले यो नलेज बेस्ड इकोनोमीमा फड्को मार्नका लागि के गरिरहेको छ, यसको कानुनी पुर्बाधार के छ भन्दाखेरि अलिकति केही समय अगाडिसम्मको अवस्थालाई हेर्ने हो भने हाम्रो अवस्था बडो अलिकति अप्ठ्यारो नै थियो। किन भन्नुहुन्छ भने कानुनी संरचना बनिसकेको थिएन, कानुनी रूपमै धेरै अवरोधहरू भइरहेको थियो। यङ मान्छेहरूले, युवाहरूले यो फोर्थ जेनेरेसन अफ इन्डस्ट्रियल रिभोल्युसनको लागि केही कामहरू आफ्नै तवरले गरे पनि कानुनले चाहिँ एक किसिमको अवरोध गरिरहेको थियो। तर अब अहिले सरकारले भर्खरै कानुनी सुधार गरेर बेसिकल्ली यो IT, information टेक्नोलोजीमा चाहिँ सरकारले केही सुधारहरू गरेको छ है। कानुनी पुर्बाधार यो फोर्थ जेनेरेसन अफ इन्डस्ट्रियल रिभोल्युसनमा दुनियाँ पुगिसक्यो, हामी चाहिँ त्यसको हाराहारीमा किन नपुग्ने भन्ने सन्दर्भमा सरकारले केही कानुनी सुधारहरू गरेको छ। बेसिकल्ली सूचना प्रविधिको क्षेत्रमा के गर्यो भन्दाखेरि हामी कहाँ अहिले एउटा कानुन छ आजको दिनमा पनि, विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021। त्यसले के भन्छ, नेपाली नागरिकले विदेशमा लगानी गर्न पाउँदैन, रेस्ट्रिक्टेड छ। त्यस कारणले गर्दा सूचना प्रविधिमा काम गर्ने मान्छेहरूलाई बडो दुःख थियो। धेरै सम्भावनाहरू भए पनि विदेशमा लगानी गर्न नपाउँदा अथवा विदेशको लगानी यता आएर चाहिँ कम्फर्टेबली काम गर्न नपाउँदाखेरि धेरै अवसरहरू गुमेको अवस्था थियो। तर अब अहिले सरकारले कानुन सुधार गरेर केही नयाँ कुराहरू गरेको छ। के के गरेको छ? पहिलो कुरा, विदेशमा लगानी गर्न दिने, सूचना प्रविधिको क्षेत्रमा विदेशमा लगानी गर्न दिने। अर्को, विदेशमा यो आर्थिक क्रियाकलाप, यो कम्पनीको क्रियाकलाप गर्न पनि दिने। अर्को, शाखा खोल्न दिने र विदेशमा कमाएको पैसा नेपालमा ल्याउन पनि दिने। यो काम चाहिँ, यो कानुनी पुर्बाधार चाहिँ नेपाल सरकारले भर्खरै कानुनी सुधारको मार्फत गरेको छ। अर्को कुरा के गरेको छ भन्दाखेरि विदेशका कम्पनीहरू, जो सूचना प्रविधिमा काम गर्ने विदेशी कम्पनीहरू जसले नेपालमा शाखा खोलेका हुन्छ, त्यो शाखा खोलेको कम्पनीहरूमा नेपालीहरूलाई पनि अरूहरूलाई पनि त्यसमा पनि सेयर लिन पनि दिने। पहिला चाहिँ विदेशी कम्पनी आउँथे, तिमीहरू पनि पार्टिसिपेट गर न भन्दाखेरि त्यहाँ समस्या थियो, त्यो पनि दिने भन्ने अर्को चाहिँ नि कुरा गरिरहेको छ। अनि अर्को कुरा के गरिरहेको छ भन्दाखेरि स्वेट इक्विटी, स्वेट भनेको पसिना, पसिना बापतको सेयर, एउटा स्वेट इक्विटी भन्ने एउटा निकै ठुलो एउटा चलन छ। स्वेट भनेको पसिना भयो, पसिना बापतको सेयर। तपाईँले कुनै कर्मचारीले कम्पनीमा काम गरे बापत तलब पनि पाउला, तर एडिसनल उसलाई चाहिँ के भन्दाखेरि सेयर पनि दिन सकिने, हैन? अथवा कसैले कुनै कम्पनीमा केही खास योगदान दियो भनेदेखि त्यो खास योगदान दिए बापत त्यो व्यक्तिलाई सेयर दिन सकिने भयो, त्यो पनि खुल्ला भयो। भनेपछि सूचना प्रविधि यस्तो भोलाटाइल छ, यति धेरै सम्भावनाहरू छन्, रिस्कहरू पनि छन् भने कसैले केही चाहिँ नि अब क्यासै हाल्नु परेन अथवा कसैले केही कन्ट्रिब्युट गर्यो भने ल सेयरमा आऊ भन्न पाइने भयो। त्यो पनि यो अहिलेको उसले कानुन सुधार गरेर सरकारले बनाएको छ। भनेपछि अर्को के गरेको छ भन्नुहुन्छ भने यो इन्ट्यान्जिबल एसेट्स, बौद्धिक सम्पत्तिलाई पनि एउटा त्यसलाई गणना गरेर, त्यसलाई हिसाब गरेर, हैन, त्यसलाई पनि एउटा लगानीको रूपमा स्वीकार गरेको छ। भने यी केही अग्रगामी कामहरू चाहिँ गरेर नेपाल सरकारले कानुनी पुर्बाधार बनाएको छ। कानुनी पुर्बाधार को चाहिँ सुरुवात गरेको छ। बेसिकली यो सूचना प्रविधिको क्षेत्रमा, सूचना प्रविधिको क्षेत्रमा गरिसकेपछि के भयो भन्नुहुन्छ भने अब यसले धेरै सम्भावनाहरू ल्याएको छ, धेरै सम्भावनाहरूलाई एकैचोटि प्रस्फुटित गरिदिएको छ। तर अब यसमा नेपालको अवस्था के छ त? नेपालको अवस्था अहिले वास्तवमा यो फोर्थ जेनेरेसन अफ इन्डस्ट्रियल रिभोल्युसनमा जाने, यसलाई अरूहरूले जसरी गर्दैछन् त्यसरी गर्न सक्ने यस्तो अवस्थामा पुगेको हो त भन्दाखेरि एक किसिमले हेर्नुभयो भने नेपालको दूरदराज गाउँतिर, रिमोट क्षेत्रतिर हेर्नुहुन्छ भने नेपालको अवस्था अहिले सेकेन्ड जेनेरेसन अफ इन्डस्ट्रियल रिभोल्युसनकै अवस्थाको हाराहारीमा छ होला। भनेपछि सहरतिर अलिकति थर्ड जेनेरेसनको जस्तो पनि देखिएला। भनेदेखि केही ठुल्ठुला सहरहरू र राजधानी काठमाडौँमा र विदेशमा बस्ने नेपालीहरू जो उनीहरू नेपालमा पनि योगदान गर्न चाहन्छन्, उनीहरू चाहिँ वास्तवमा ग्लोबल्ली कम्पिटेटिभ भएर, विश्व बजारमै प्रतिस्पर्धी भएर चौथो पुस्ताको औद्योगिक क्रान्तिको एउटा प्रतिफल पाउने गरी नेपालमा सूचना प्रविधि लगायत इन्टरनेट अफ थिङ, हैन, त्यस्तो कुराहरू, quantum computer, artificial intelligence, robotics, यस्ता यस्ता कुराहरूमा पनि प्रतिस्पर्धी भएर चाहिँ काम गर्न सक्ने अवस्थामा छन्, त्यसको लागि बाटो खुलेको छ। र अर्को कुरा, यो नेपाल जस्तो भूपरिवेष्टित देश जहाँ अरू कुनै उत्पादन गर्यो भनेदेखि हामीलाई ट्रान्सपोर्टेसन, यातायात, समुद्रसम्मको पहुँचले पिरोल्छ भनेदेखि यो सूचना प्रविधिमा आधारित यो चौथो जेनेरेसनको औद्योगिक क्रान्तिमा आधारित जति पनि उत्पादनहरू छन्, जति पनि एक्टिभिटीहरू छन्, त्यसका लागि चाहिँ यो समुद्रसम्मको पहुँच ट्रान्सपोर्टेसनले त्यस्तो धेरै पिरोल्दैन। र विश्व बजारमा तपाईँ काठमाडौँमै बसेर, नेपालमै बसेर प्रतिस्पर्धी काम गर्न सक्नुहुन्छ है, प्रतिस्पर्धी बन्न सक्नुहुन्छ। अहिलेका हाम्रा युवाहरू त्यसका लागि तयार छन्, भाषाको हिसाबले, योग्यताको हिसाबले, क्षमताको हिसाबले अनुकूल छ। तर के यो अहिले नेपाल सरकारले गरेको कानुनी सुधार यही यति नै पर्याप्त छ त भन्दाखेरि पक्कै पनि छैन। किन छैन भन्नुहुन्छ भने लगानी प्रवर्धनको लागि तपाईँले 99% अनुकूल अवस्था बनाइदिनु भयो, तर 1% चाहिँ बाँकी रह्यो अथवा 0.5% चाहिँ बाँकी रह्यो भनेदेखि त्यो 0.5%ले अड्काएर तपाईँले गरेको 99%, 99.5%लाई पनि जिरो बनाइदिन्छ, परिणाम निस्किन सक्दैन। लास्टमा तपाईँले 99% त गर्नुभयो, तर 0.5% चाहिँ नि बाँकी रह्यो भने त्यसले के गर्छ भनेदेखि रोकिदिन्छ, अड्काइदिन्छ। त्यस कारणले यो अहिलेको जुन नलेज बेस्ड इकोनोमी, ज्ञानमा आधारित अर्थतन्त्र स्थापना गर्नको लागि नेपाल सरकारले गरेको कानुनी सुधार, यसलाई एउटा असल सुधारको रूपमा, एउटा असल प्रयासको रूपमा, एउटा होप जगाउने इफोर्टको रूपमा यसलाई लिन सकिन्छ। But this is not enough, यो पर्याप्त चाहिँ छैन। किन भन्नुहुन्छ भने अब यो कानुनमा एउटा अध्यादेश मार्फत सरकारले ल्यायो, अब अध्यादेश फेरि संसदमा जाने यसको प्रक्रिया होला, तर यसको अब रेगुलेसनहरू कसरी बन्छ, अब यसको एलाइड लहरू, यो एउटा मात्रै लले त नेपालमा चाहिँ नि अब सबै यो प्रोजेक्ट त कम्प्लिट हुँदैन, काम त सबै हुँदैन, अरू अरू लमा पनि यसको ठोकिने हुन्छ। त्यस कारण यसको एलाइड लहरू, यी कानुनहरू जहाँ जहाँ ठोकिन्छन् ती ठोकिए ठाउँको अरू कानुनहरू, जस्तो कम्पनी ल अनमा होला, अर्कोमा होला, अर्कोमा होला, दसतिर ठोकिन्छन्, त्यो चाहिँ नि ठोकिने ठाउँमा चाहिँ पनि कानुन सुधार गर्नुपर्छ है। अनि मात्रै के हुन्छ भने एउटा यो चौथो पुस्ताको औद्योगिक क्रान्तिमा जुन दुनियाँ अहिले गएको छ त्यसमा नेपाली युवाहरूलाई विश्व रूपमा प्रतिस्पर्धी हुने गरी गर्न सकिन्छ र खास गरी प्रदेश सरकारहरूले यसको चाहिँ फाइदा लिनुपर्छ। किन भन्नुहुन्छ भने सबै कुरा काठमाडौँमै हुनुपर्छ भन्ने जरुरी छैन। प्रदेश सरकारहरूले पनि आफ्नो ठाउँमा सूचना प्रविधिमा आधारित यो चौथो पुस्ताको औद्योगिक क्रान्तिमा आधारित एक्टिभिटीहरूको बढुवा दिनुपर्छ र चाहिँ आर्थिक क्रियाकलापहरूलाई चाहिँ नि अब चौथो पुस्ताको औद्योगिक क्रान्तिको चाहिँ धारमा लैजान सक्नुपर्छ। यसको लागि नेपाल सरकारले जे जति कानुनी पूर्वाधार अहिले गरेको छ यो एउटा असल सुरुवातको रूपमा हामी यसलाई लिन सक्छौँ, नेपाल सरकारलाई धन्यवाद दिन सक्छौँ। तर यो मात्रै पर्याप्त छैन, यसले चाहिँ नि कुनै ठाउँमा गएर चाहिँ नि रोकिनु नपरोस्। यति भन्दै अब अन्त्यमा म के भन्छु भन्दाखेरि चौथो पुस्ताको औद्योगिक क्रान्तिले ल्याएको जुन परिदृश्य छ त्यो तपाईँ हामीले चाहे पनि नचाहे पनि त्यो बाटोमा हामी सबै गइसक्यौँ, नेपाल गइसक्यो। Everything is now automatic. Internet of थिङ्समा हाम्रो धेरै कुराहरू गइसक्यो, रोबोटिक्स भइसक्यो। अब यसमा हामीले प्रतिस्पर्धी हुन आवश्यक छ। यसै अनुसारको चाहिँ नि कानुनी सुधार अब गर्दै जान आवश्यक छ। आज मैले यति प्रश्न पारेँ, अरू इस्युमा फेरि भन्दै जाउँला। आजलाई यति, धन्यवाद, नमस्कार।